सम्पूर्णमा आज चाहिँ यहाँ हामी रिपोर्टर्स क्लबमा छौँ। सँगसँगै हाम्रा अर्थशास्त्रीहरू विज्ञहरू यहाँ आइरहेको अवस्था पनि छ, धेरैजना बिजी पनि हुनुहुन्छ। सँगसँगै यहाँ चिया पिइरहेको अवस्था छ, हामी चिया गफ नै गर्नेछौँ होइन, सबैसँग रहेर यहाँ हेर्दै गर्नुहोस्। म्याम, हजुरको परिचय?
कुसुम शाक्य, अर्थशास्त्री हो, विद्यार्थी।
उहाँ अर्थशास्त्री हुनुहुँदो रहेछ, यहाँ चिया पिएर गफगाफ गर्दै हुनुहुन्छ। उहाँ तपाईँलाई देशको अर्थतन्त्रको विषयमा कतिको चिन्ता छ म्याम?
निकै नै चिन्ता नि, अब अर्थशास्त्र बिना त संसारै हुँदैन नि।
नेपालको जुन अर्थतन्त्र छ त्यसले चाहिँ भोलिको दिनमा कुनै नराम्रो असर पार्छ, नेपाल चाहिँ डुबिरहेको अवस्था छ। पर्सनली भन्दाखेरि पनि अहिलेको नेपालको आर्थिक अवस्था पनि एकदमै नाजुक रहेको छ। यसमा तपाईँको भनाइ चाहिँ के छ?
अब एकै शब्दमा नाजुक छ यो छ भनेर भन्न त मिल्दैनन् हामीले होइन। अब डिस्क्रिप्टिभ वेबमा चाहिँ नि कुन इन्डिकेटर, इकोनोमिक्समा धेरै इन्डिकेटर्सहरू हुन्छन् हेर्नुभयो नि, त्यसैले एउटै शब्द एउटै सेन्टेन्समा नाजुकै छ भनेर म चाहिँ भन्दिनँ। त्यसको लेभल हेर्नलाई हामीले अर्को रिसर्च, अर्को पाराको चाहिँ रिसर्च गर्नु आवश्यक छ। तर चाहिँ दुःख चाहिँ नि त्यो पक्कै हो कि हामीले एक्सपेक्ट गरे अनुसार मिट हुन चाहिँ सकिरहेको छैनन् धेरै कुराहरूमा।
हवस् म्याम, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। हामी कुराकानीकै क्रममा छौँ। सर, हजुरको परिचय भनिदिनुहोस् न। ए, तपाईँ पनि अर्थशास्त्री हुनुहुन्छ होइन, तपाईँलाई नेपालको अर्थतन्त्र कस्तो छ जस्तो लाग्छ?
नेपालको अर्थतन्त्र ठिक छ।
तपाईँहरू यहाँ प्रेस मिटमा आइराख्नु भएको छ, खास मुद्दा चाहिँ के हो तपाईँहरूको?
हाम्रो मुद्दा एउटा थट छ हामीसँग, एउटा प्रिन्सिपल छ, त्यसलाई कसरी एक्सपान्ड गर्ने, कसरी जनजीविकासम्म लैजाने र इकोनोमीलाई कसरी बुस्ट गर्ने भन्ने नै हो बेसिकली।
जुन मुद्दा तपाईँहरूले उठाएर लिएर आउनु भएको छ त्यो चाहिँ समाजको लागि एकदम ठिक छ जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई?
अब ठिक नभएको कुरो कसैले बोकेर हिँड्छ? ठिक लागेरै बोकेर हिँडियो नि।
ए, ल, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। हामी कुराकानीकै क्रममा छौँ। सर, हजुरको परिचय?
ए, मेरो प्रांशु नेपाल हो, म पनि इकोनोमिक्सकै विद्यार्थी
तपाईँ अर्थशास्त्री हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ, मैले डिस्टर्ब त गरिनँ कतै?
गर्नुभएको छैन, ठिक छ।
सर, यो हाम्रो जुन अर्थतन्त्र छ होइन, आर्थिक अवस्था छ नेपालको होइन, तपाईँलाई पर्सनली भन्दाखेरि मैले अब म्यामलाई भने मैले होइन, नाजुक चाहिँ भन्नै मिल्दैन भन्नुभयो होइन, तर कस्तो चाहिँ छ हाम्रो अर्थतन्त्र चाहिँ?
होइन, नेपालको अहिले चाहिँ के छ, नेपालमा सबैभन्दा के छ, के अरे लगानीको वातावरण बन्नुपर्ने हो होइन, सबै क्षेत्रमा विश्वास हुनुपर्ने हो। अहिले विश्वास चाहिँ गुम्दै गइरहेको छ होइन। स्वदेशी लगानीकर्ताले पनि लगानी गर्ने वातावरण भइरहेको छैन। हामीले बाहिरबाट आउनुहोस् लगानी गर्नुहोस् भने पनि के नेपालमा विश्वासको वातावरण छैन। न पोलिटिसियनप्रति विश्वास छ, न ब्याङ्कर्सप्रति विश्वास छ, न कुनै संस्थाप्रति विश्वास छ। विश्वास गिर्यो भने के छ, सबै सेक्टर डाउन हुनसक्छ होइन। यसलाई समयमै कन्ट्रोल गरिएन भने अलिक खतरनाक स्थिति हुनसक्छ।
अब यो विश्वास जगाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पोलिटिसियनले के छ, राम्रो सिस्टमहरू ल्याउनु पऱ्यो होइन, यसमा बायस हुनु भएन होइन। अब विशेष गरी के सिस्टम भन्दा पनि यो हाम्रो इम्प्लिमेन्टेसन गर्ने निकाय चाहिँ के छ अलिकता राम्रो छैन होइन, यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। यदि बेलैमा सुधार भएन भने यसले के छ गम्भीर असर चाहिँ लिएर आउन सक्छ।
यो चाहिँ विभिन्न के भन्छन् सामाजिक कुराहरू, आर्थिक कुराहरू, सँगसँगै स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, कानुनका कुराहरू लिएर यो सामाजिक अभियन्ता नै भनौँ, यो जय शाह लाग्नु भएको अवस्था छ। यसमा चाहिँ तपाईँको उहाँको थट्सहरू तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ?
सञ्चालन गर्दै हुन्छ। बेसिकली हाम्रो समस्या भनेको नेपाल कन्टेक्समा शिक्षा र स्वास्थ्य एकदम साह्रै महँगो भयो। हामीले के छ भन्दा त्यसलाई एफोर्ड गर्नै नसक्ने भयौँ, नेपालको आम्दानीलाई पुग्ने नै भएन होइन। अब यो चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, यसमा सुधार गर्नु पर्यो। यदि चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ सर्वसुलभ भएको भए सायद नेपाली दाजुभाइ विदेश जान पनि पर्थेन होला। हामीलाई के छ यस्तो धेरै अब चाहिँ मिहिनेत गर्न टेन्सन पनि बोक्न पर्दैन। अहिले यसै शिक्षा र स्वास्थ्यको कारणले गर्दा मान्छेहरू कति डिप्रेसनका शिकार भइरहेका छन्, अब परिवार छोडेर बाहिर जानु परिरहेको छ। यो एकदमै राम्रो अभियान छ। यसलाई चाहिँ हामी सबैले यो विषय भन्दा पनि हामी सबै जनताहरूले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ यदि अब यो कुराहरू तपाईँहरूले उठाएका मुद्दाहरू, जुन जय शाहले उठाएका मुद्दाहरू छन्, यो सरकारसम्म पुगेन, सरकारले पनि उहाँलाई व्यवस्था गर्यो भनेपछि तपाईँहरू चाहिँ अन्तिममा चाहिँ के गर्नुहुन्छ त? त्यस्तै अर्को जस्तै धेरै सामाजिक अभियन्ताहरू आउनुभयो, लागि पर्नुभयो, उहाँहरू अहिले कता छन् थाहै हुँदैन, त्यस्तै हराउनुहुन्छ कि केही गर्नुहुन्छ?
हामी त अब प्राध्यापन पेसामा सरी भएका मान्छेहरूले हामी त एवारनेस क्रिएसन गर्ने, हाम्रो लागेका कुराहरू भन्ने हो होइन। अब हामीले सकेको कुराहरू सरकारलाई घचघचाउने हो। हामीले के छ अब त्यस्तो अब चाहिँ अरूले जस्तो अभियान जस्तो आउने जाने भन्दा हामी त पहिला पनि भनिरहेका छौँ, आज 10 वर्ष पहिला पनि यही कुरा भनिरहेका छौँ। राम्रो रुल्स रेगुलेसन बनाउनु पऱ्यो, इम्प्लिमेन्टेसन गर्नु पऱ्यो होइन। अब भन्ने हो, अब हामीले त घचघचाउने मात्रै हो होइन। अब यी सबै सचिन हुन्छ होला जस्तो विश्वास लाग्छ।
सर, हजुरहरू आज यहाँ प्रेस मिटमा आइराख्नु भएको छ, यो खास चाहिँ तपाईँहरूको मुद्दा चाहिँ के हो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो सबै मुद्दा चाहिँ तपाईँको यो नागरिक अधिकारसँग सम्बन्धित छ होइन। शिक्षा, स्वास्थ्य र कानुनी तपाईँको चाहिँ शासन होइन, त्यो राज्यले चाहिँ आम नागरिकको यो संविधानमै तपाईँको स्पष्ट रूपबाट उल्लेख गरेको हुनाले यी कुराहरू चाहिँ नागरिकको एउटा नैसर्गिक अधिकारहरू हो।
त्यसले गर्दा यी कुराहरू चाहिँ राज्यले नागरिकहरूलाई प्रोभाइड गर्नु पर्यो। राज्य किन चुकेको छ अहिलेसम्म यी कुराहरूमा भन्ने खालको जुन अवस्थामा हामीले चाहिँ एउटा अर्थशास्त्रीहरूको तर्फबाट हामीले यसलाई राज्यलाई सम्बन्धित निकायलाई हामीले एउटा घचघचाउनको निमित्त यो खालको एउटा अभियान चाहिँ हामीले सुरुवात गरेका छौँ होइन।
यो अभियान नेपालमा लागू हुन जरुरी छ कि छैन?
लागु त तपाईँको संसारभर तपाईँको चाहिँ यो नियम लागु भएर नै नागरिकहरू चाहिँ के भन्दा ती अधिकारहरू नागरिकहरूले पाछन् भनेदेखि कानुनमा संविधानमै त्यसको लागि नागरिकहरू लडे होइन। त्यसले गर्दा संविधानमा उल्लेख गरे पछाडि ती अधिकारहरूले नागरिकहरूले नपाउने भन्ने कुरा त भएन। तर सम्बन्धित निकायमा पुगेका व्यक्तिहरूले, राज्य सञ्चालकहरूले यसलाई नीतिगत तौरबाट संविधानमा उल्लेख गरेको कुरालाई कार्यान्वयनको पाटोमा जानुपर्छ भन्ने खालको कुरा चाहिँ हाम्रो एउटा यो कस्तो भन्दा यो अभियानताको रूपमा हामीले यसलाई राज्यलाई हामी घचघचाउन, राज्यलाई हामीले चाहिँ के भन्दाखेरि एउटा दबाब दिन हामी चाहन्छौँ।
तपाईँहरू अर्थतन्त्र सँगसँगै राजनीतिक कुराहरू, आर्थिक कुराहरू, सामाजिक कुराहरू, स्वास्थ्यका कुराहरू लिएर यहाँ सरकारलाई घचघच्याउन आउनु भएको छ। सँगै नेपालमा पछिल्लो समय राजा कि प्रधानमन्त्री भन्ने कुराहरू पनि उठिरहेको छ। कि नेपालमा राजा आयो भने चाहिँ तपाईँहरूका जुन मापदण्डहरू छन्, मागहरू छन्, त्यो पुरा हुन्छ जस्तो लाग्छ कि के लाग्छ? राजा आयो भने चाहिँ पुरा हुन्छ कि प्रधानमन्त्री भयो भने चाहिँ पुरा हुन्छ जस्तो लाग्छ?
होइन, त्यस्तो होइन। हामीसँग प्रजातन्त्र नै तपाईँको प्रजातन्त्रको विकल्प तपाईँको प्रजातन्त्र नै हो होइन। कुनै निरङ्कुश तपाईँको शासन पद्धतिको विषयमा हामीले कुरा गरिरहेछौँ। हामी आम नेपाली जनताहरू स्वतन्त्रता चाहन्छौँ, प्रजातन्त्र चाहन्छौँ। त्यसले गर्दा तपाईँको के भन्दाखेरि जुन अहिले जुन एउटा परिपाटी राजनीतिक दलहरूको जुन छ, जुन एउटा डेमोक्रेसी अथवा गणतन्त्र छ, त्यही सिस्टमबाट नै तपाईँको के भन्दाखेरि राज्यका निकायहरू सञ्चालन हुनु पर्यो, नागरिकले ती अधिकारहरू पाउनु पर्यो भन्ने विषयको हाम्रो कुरा हो। हेर्नुहोस् होइन, त्यसमा तपाईँको जानिया शासन, राजा क्रियाशील हुनुपर्छ भन्ने खालको अभियान र त्यो खालको कार्यक्रम हाम्रो होइन। हामी त के भन्दाखेरि प्रजातन्त्रले दिएको अधिकारभित्र नागरिकहरूले पाउनुपर्ने जुन मौलिक अधिकारहरू छ, शिक्षा, स्वास्थ्य र तपाईँको जुन एउटा नागरिक सुशासनका कुराहरू छन्, कानुनी राज्यको कुरा छ, हामी ती अधिकारहरू नागरिकलाई किन चाहिँ कार्यान्वयनका क्षेत्रमा कमजोरी भयो, नागरिकहरू किन आज यो अवस्थामा भए भनेर हामी त्यसलाई नै प्रजातन्त्रभित्रबाटै हामी त्यसलाई चाहिँ घचघचाउनको निमित्त हामी आएको हो है।
तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
म वैकुण्ठ पाण्डे, अर्थशास्त्र उपप्रधान।
सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। अनि सँगसँगै आज हामी चाहिँ यहाँ रिपोर्टर्स क्लबमा छौँ। तपाईँहरू चिया पिइराख्नु भएको छ। मैले कता कता डिस्टर्ब गरेँ जस्तो पनि लाग्छ होइन, चिया अलिकति नमिठो भयो कि क्या हो जस्तो लागिरहेछ होइन, त्यसको लागि माफी चाहन्छु। अनि तपाईँ चाहिँ यहाँ जुन जय शाहले चाहिँ एउटा कल्किजम रिसर्च सेन्टरले चाहिँ आयोजना गरेको जुन प्रेस मिट छ त्यसमा आउनुभयो होइन, यसमा चाहिँ तपाईँहरूले के के मुद्दाहरू लिएर आउनु भएको छ? खास गरेर तपाईँहरू सबैको हो कि जय शाह र उमाशङ्कर प्रसादले मात्रै ल्याउनु भएको अभियान हो यो चाहिँ?
यो हामी सबैको हो, हामी सबै सल्लाह गरेर एउटा चाहिँ कमन एउटा अन्डरस्ट्यान्डिङबाटै अगाडि आएको कुरा हो। लिड कन्सेप्ट त जय शाह सरको नै हो, तर हामी सबै त्यसमा सहमति भएर अगाडि आएका छौँ।
जुन जय सरले भन्नुहुन्छ अब कति बेला राम राज्य स्थापना गर्ने, कति बेला सत्ययुग स्थापना गर्ने, सत्ययुग स्थापना गर्ने भन्नुहुन्छ, यसलाई तपाईँहरूले कस्तो अनौठो रूपमा लिनुभएको छ कि छैन? धेरैले सोच्दाखेरि कहाँ हुन्छ र यस्तो भन्ने कुराहरू पनि आइरहेको छ। यस्तो अवस्थामा यो त एकदमै कन्फ्युजन कुराहरू हो, बुझ्न पनि गाह्रो छ। तपाईँहरूले चाहिँ यसलाई कसरी बुझिराख्नु भएको छ?
यस्तो छ, त्यो हाम्रो कल्किजम रिसर्च सेन्टरको के छ भने तिनवटा अवधारणा छ। एउटा चाहिँ पूर्वीय दर्शनमा आधारित अर्थव्यवस्था, सामाजिक व्यवस्था, राजनैतिक व्यवस्था होइन। एउटा चाहिँ यो पुँजीवादमा आधारित अर्थव्यवस्था, सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था, त्यसको मिश्रित एउटा व्यवस्था जसभित्र रहेर हामीले पुँजीवादका राम्रा पक्षलाई पनि सदुपयोग गर्न सकौँ र पूर्वीय दर्शनका जुन नीतिगत कुराहरू, नैतिकताका कुराहरू, आचरणका कुराहरू होइन, राज्य सञ्चालनका सुशासनका विधिका कुराहरू जुन ओरिएन्टल हाम्रो इकोनोमिक्समा पूर्वीय दर्शनमा विभिन्न विद्वानहरूले, ऋषिमुनिहरूले लेखेको कुरा हामी ग्रन्थहरूमा, धार्मिक ग्रन्थहरूमा पाउँछौँ। अब त्यो ठ्याक्कै त्यो पूर्वीय दर्शन नै हामी अहिले लागू गर्ने होइन, तर त्यसका चाहिँ सकारात्मक कुराहरूलाई लागू गर्दै, पुँजीवादका पनि राम्रा कुराहरूलाई लागू गर्दै बजारलाई चलायमान गराउने र नागरिकका संवैधानिक हकहरूलाई चाहिँ सुनिश्चित गर्नेतर्फ नै हामी अगाडि बढेको।
अनि उहाँ जय शाहले एउटा मैले कता कता स्ट्याटसहरू पनि देखेको अवस्था छ होइन, अब चाहिँ नागरिकहरू जुन कल्की सेना हो कि लाइक त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ अब उनीहरूले चाहिँ निःशुल्क स्वास्थ्य सेवा पाउने लाइक त्यस्तै त्यस्तै कुराहरू, त्यसमा चाहिँ के हो, त्यसलाई चाहिँ तपाईँलाई थाहा छ भने विस्तृतमा भनिदिनुहोस् न।
हजुर, यो निःशुल्क स्वास्थ्य सेवा, शिक्षा जस्ता कुराहरू यो नागरिकको मौलिक अधिकार, यो अहिलेको संविधानले हाम्रो गणतन्त्रले दिएको मौलिक अधिकार पनि हो, यो हामीले पाउनुपर्छ। अब विभिन्न कारणले शासकीय सुशासनका भनौँ न सञ्चालनका विकृतिहरूको कारणले नागरिकहरूले पाउन सकेका छैनन्, जसको कारणले विभिन्न हजारौँको सङ्ख्यामा नागरिकहरू आत्महत्या गर्नुपर्ने, मर्नुपर्ने, औषधि अभावमा मर्नुपर्ने, विदेशिनुपर्ने स्थिति छ नि। त्यो स्थिति नआओस्, हामी यहीँबाट यही व्यवस्थाभित्र धेरै सुधार गरेर रिफर्म गरेर हामी चाहिँ नागरिकलाई राम्रो डेलिभरी दिन सक्छौँ भन्ने त्यो एजेन्डा हामीलाई मन पर्यो।
आफ्नो फाइदा भयो निस्के कता गयो थाहै हुँदैन होइन। आम जनतालाई एकछिन भरममा पारे भन्दा पनि फरक पर्दैन। तर यस्तै अभियान कतै जय शाहको त होइन नि।
होइन, यो त्यस्तो चाहिँ मलाई लाग्दैन। हामीले राम्रो अब 2 वर्ष अगाडिदेखि नै छलफलै गरेका छौँ, कन्टिन्यू छलफल गरेर विभिन्न प्लेटफर्महरूमा बसेर डिबेट गरेर हामी चाहिँ आएका छौँ, कन्फर्म भएर आएका छौँ। अब मलाई लाग्छ उहाँले गर्नुहुन्न, गर्नुभयो भने पनि एजेन्डा त फ्लोर हुन्छ नि, सोसाइटीमा त फ्लोर हुन्छ, अरू कसैले क्याच गर्छ, उहाँले नै गर्नुपर्छ भन्ने पनि भएन। तर उहाँले ल्याएका राम्रा कुराहरूलाई हामीले सपोर्ट गरेर हिँड्ने हो।
हस् सर, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू आज यो प्रेस मिटमा आउनु भएको छ, खास तपाईँहरूको मापदण्ड के हो? तपाईँहरू बुझेर आउनु भएको हो कि नबुझेर आउनु भएको खास गरेर चाहिँ?
केही सकारात्मक कुराहरूले हामीलाई आकर्षण गरेको हो, किनभने नेपालमा सरकारले सामाजिक सुरक्षाको प्रावधानहरू राखेको छ। यो नगद प्रवाह एक करोड ढङ्गले गर्नुभन्दा वास्तवमा नागरिकता आवश्यकता के हुन्? शिक्षा, स्वास्थ्य, कानुनी सेवा, कानुनी राज्य स्थापना गर्नको लागि यो अध्ययन अनुसन्धान गर्ने संस्थाले कुनै चाहिँ योगदान गर्न सक्छ कि, त्यसलाई चाहिँ हामीले सहयोग गऱ्यौँ भने एउटा शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्ने र कानुनी सेवा भन्ने आशाले
यो जुन मापदण्डहरू तपाईँ ल्याउनु भयो, यो चाहिँ के नेपालमा सम्भव छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
सम्भव सकारात्मक ढङ्गले सोच्नुपर्छ होइन। यस हिसाबले हेर्दाखेरि यो हामीले देशका प्रमुख राजनीतिक पार्टीहरू समाजवादी छन् यो देशमा होइन, त्यस कारणले शिक्षा र स्वास्थ्यको व्यापारीकरण चाहिँ रोकिनुपर्छ, यो सर्वसुलभ बनाउनुपर्छ र त्यस कारणले गर्दाखेरि यो अभियानमा चाहिँ नि केही सकारात्मक पक्षहरू छन् र यसलाई कसरी निःशुल्क बनाउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो अध्ययन अनुसन्धानबाट केही कुरो निस्किन्छ र समाजलाई फाइदा हुन्छ कि भन्ने हाम्रो सरोकार हो।
यो जुन जय शाह हुनुहुन्छ तपाईँहरूको जुन उहाँले चाहिँ यो कुन कन्सेप्ट ल्याएको अवस्था उहाँले नै हो होइन, उहाँले ल्याएको अवस्था छ भनेपछि उहाँहरूका कुराहरू तपाईँहरूले कति नोटिस गर्नुभएको छ? कुनै कुराहरू चाहिँ नबुझ्ने खालको, राम राज्य स्थापना गर्ने, कति बेला सत्ययुग स्थापना गर्ने, भ्रष्टाचार मुक्त बनाउने, यस्तो कुराहरू सम्भव छ र नेपालमा?
भ्रष्टाचार उन्मूलन त हुनैपर्छ होइन, त्यस सन्दर्भमा यी प्रयासहरू हुन् होइन। हामीले सोच्ने त सबै सकारात्मक परिवर्तन हुँदै गयो भने मुलुक एउटा सत्ययुग जस्तो बन्छ भन्ने कुरोलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ होइन, हामीले प्रयास गर्ने हो होइन। अब यो ओभरनाइट चाहिँ परिवर्तन हुन्छ भन्ने सोच्नु हुँदैन, दशकौँ वर्षौँ सदियौँ लाग्न सक्छ होइन। तर हामीले एउटा सकारात्मक सोच र चिन्तनले प्रयास गर्ने हो भने समाजमा धेरै राम्रा परिवर्तनहरू हुँदै जान्छन् र हामीले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो सोच।
जुन उहाँले के भन्छन् डाक्टर उमाशङ्कर प्रसाद र लेखक जय शाहले लेखेको पुस्तक छ नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति, त्यो पुस्तकलाई चाहिँ तपाईँहरूले कतिको अध्ययन गर्नुभएको अवस्था छ?
पुस्तकको एउटा सकारात्मक पक्ष के हो भने हाम्रो आफ्नो हामी अर्थशास्त्रीहरूले पश्चिमा सोच र चिन्तनबाट मात्रै बढी प्रभावित भयौँ, हाम्रो पूर्वीय दर्शनको चाहिँ नि ज्ञान हामीले लिन सकेनौँ होइन। त्यस हिसाबले समाजका जल्ला बल्ला समस्याहरूको समाधान हामी आफैभित्र पनि हुनसक्छ होइन। त्यस हिसाबले गर्दा हामीले पहिला आफूभित्र हेर्नु पर्यो, आफ्नो सभ्यता हेर्नु पर्यो होइन, आफूभित्र समाधानको उपायहरू के छन् त्यो खोज्नु पर्यो होइन। अनि त्यसपछि अरूबाट पनि सिक्ने भन्ने कुरा पनि छँदैछ। तर त्यस सन्दर्भमा हामीले आफैभित्रका चाहिँ सकारात्मक पक्षहरू, हामीभित्र रहेका पूर्वीय दर्शनका चाहिँ पक्षहरूलाई अलि बढी उजागर गर्नुपर्छ कि कम त्यसैबाट हामी समाधान निकाल्न सक्छौँ कि भन्ने प्रयास चाहिँ पहिला गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच हो।
अझै उहाँहरूले ल्याएको कुराहरू त तपाईँले सकारात्मक रूपमा लिनुभएको छ। जस्तै कुनै कुनै कुराहरू छन् नबुझ्ने खालका पनि छन्, नेपालमा हुनैपर्छ जस्तो पनि उहाँहरूले कति बेला त्यसै कुराहरू पनि गरिरहेको अवस्था छ। त्यसमा चाहिँ नेपाली नागरिकहरू कति कन्फ्युज हुन्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँहरू अर्थशास्त्री हुनुहुन्छ, एकदमै बुझ्ने पनि हुनुहुन्छ, उहाँहरूले ल्याएको कन्सेप्ट बुझ्न सक्नुहुन्छ, तर आम नागरिकहरूले चाहिँ यो कुरालाई बुझ्न चाहिँ कतिको सहज छ या असहज छ?
अब आम नागरिकले महसुस गर्ने पक्ष के हो भने हामी यता सहर बजारमा बसिरहेका छौँ, यहाँ धेरै चाहिँ नि कारोबारहरू चाहिँ नगद रहित हुँदै गएका छन् बिस्तारै बिस्तारै होइन। यो समय र कालक्रमले परिवर्तन गराउँछ। आजभन्दा 20 वर्ष अगाडि हामी चाहिँ नि पैसा खल्तीमा लिएर जति कामहरू गर्थ्यौँ, आज त्यति पैसा बोकेर हिँड्नु पनि जरुरत छैन। र यसले एउटा राम्रो परिवर्तन ल्याउँछ भने अलिकति भ्रष्टाचारलाई नियन्त्रण गर्न, हरेक कुरा डकुमेन्टेड भयो, अनलाइन भइदियो भने त फ्रड एक्टिभिटिजहरू कम हुँदै जान्छन्। यो त सहर बजार क्षेत्रमा ब्याङ्किङको नेटवर्क भएको क्षेत्रमा सम्भव भयो, तर ग्रामीण क्षेत्रमा जहाँ चाहिँ नि ब्याङ्किङ सेवाको चाहिँ नेटवर्किङ छैन, त्यहाँ पनि कुनै न कुनै ढङ्गको प्रणाली चाहिँ लागु हुनु पर्यो। त्यसमा एउटा स्मार्ट करेन्सीकोले आइडियाले काम गर्न सक्छ कि भन्ने एउटा उहाँले त्यो कन्सेप्ट ल्याउनु भएको छ, त्यसलाई परीक्षण गर्नुपर्छ।
स्मार्ट करेन्सी।
यसले राम्रो परिवर्तन ल्यायो भने एउटा ठुलै उपलब्धि हुन्छ हाम्रो समाजको लागि।
हस् सर, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
म प्रमोद प्यारा श्रेष्ठ, अर्थशास्त्रको विद्यार्थी।
हजुर सर, तपाईँको यो जुन नेपालको आर्थिक अवस्था छ योलाई हेर्दा चाहिँ पहिलेको अवस्थामा अहिलेको भन्दा आउँदो वर्षहरूमा आउँदा दशौँ वर्षहरूमा नेपालको आर्थिक अवस्था चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जब देशको आर्थिक अवस्थाको कुरा गरिन्छ, हामीले हेर्ने भनेको जीवन स्तरलाई हो र जीवन स्तर अब उकास्नको लागि चाहिँ अब धेरै कन्ट्रीहरूको इन्कम लेभल माथि पुगिसकेको छ। हाम्रो देशको अवस्था चाहिँ अलिकति तलै छ होइन, विश्वकै हिसाबले हेर्दाखेरि पनि तल छौँ हामी। अब जीवन स्तरलाई कसरी सुधार गर्ने त भन्ने कुरामा चाहिँ हामीले अहिले चाहिँ यो जुन अभियानमा छौँ त्यो अभियान चाहिँ के हो भने शिक्षा, स्वास्थ्य र कानुन, जहाँ चाहिँ हाम्रो आम्दानीको धेरै जसो हिस्सा चाहिँ खर्च भइरहेको हुन्छ होइन। अब शिक्षा, स्वास्थ्य तपाईँले देखिराख्नु भएको छ र कानुनी जुन प्रक्रियामा जाँदाखेरि पनि हाम्रो जुन खर्च भइरहेछ, हाम्रो आम्दानीको मेजर हिस्सा चाहिँ त्यहाँ खर्च भइरहेछ। त्यो हिसाबले चाहिँ यदि सरकारले अहिले खर्च पनि गरिरहेछ त्यो सेक्टरहरूमा र त्यो खर्चलाई चाहिँ अलिकति व्यवस्थित गरेर स्मार्ट करेन्सीको कुरा तपाईँले अघि सुनिहाल्नुभयो। सो स्मार्ट करेन्सीको थ्रु अर्थात् गभर्मेन्टले जुन खर्च गरिरहेछ त्यसलाई चाहिँ अलिकति मिलाएर व्यवस्थित गरेर योजनाबद्ध ढङ्गमा चाहिँ यिनीहरूलाई हामीले यदि फ्री गर्न सक्यौँ भने होइन, त्यति बेला चाहिँ के हुनसक्छ त भन्दा हाम्रो आम्दानीको स्तर तलै भए पनि हामीले के गर्न सक्छौँ भने त्यो कुराहरूलाई फ्रीमा अर्थात् यो चाहिँ अब निःशुल्क शिक्षा, स्वास्थ्य र कानुनी सेवा जुन भन्ने हाम्रो अहिलेको अभियान छ, त्यो अभियानमा अगाडि बढ्न सकियो भने हाम्रो जीवन स्तरमा सुधार ल्याउन चाहिँ केही हदसम्म सम्भव होला भन्ने हिसाबले
अब तपाईँले भन्नुभयो नेपालमा शिक्षा, स्वास्थ्य, कानुनी सेवा निःशुल्क, एकदमै निःशुल्क होइन, जस सबैले यदि निःशुल्क गर्ने भने नेपालको जुन अर्थतन्त्र छ त्यो त झन् डुब्ने सम्भावना पनि हुन्छ जस्तो लाग्छ कि लाग्दैन कतै कतै?
होइन। अहिलेसम्म हाम्रो अब के अरे यो स्कुल लेभलको एजुकेसन त फ्री नै छ होइन, र अब हेल्थ इन्सुरेन्सका कुराहरू पनि आइरहेछ, गभर्मेन्टले हेरि नै रहेछ, त्यसलाई अलिकति व्यवस्थित गर्ने मात्रै हो। त्यति गर्दाखेरि सम्भव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि सर, जुन स्मार्ट करेन्सीको कुरा गर्नुभयो होइन, त्यो स्मार्ट करेन्सी चाहिँ कसरी लागू हुनसक्छ त नेपालमा? नेपाल जस्तो एउटा नेपाल त अहिले विकासोन्मुख देशमा पर्छ होइन, एकदमै विकसित भइरहेको भएको देश पनि होइन होइन। यसमा चाहिँ स्मार्ट करेन्सी भन्ने चाहिँ मैले नेपालमा चाहिँ फर्स्ट टाइमै सुनेको अवस्था हो जुन जय शाह सरले ल्याउनु भयो। तर यसमा चाहिँ एकदमै नयाँ कुरा चाहिँ लाग्यो कि लागेन हजुरहरूलाई चाहिँ?
यस्तो छ, अब हामी सबैले मोबाइल बोकिरहेछौँ, मोबाइलमा हामीले पैसालाई चाहिँ युज गरिरहेछौँ, मोबाइलको थ्रु पेमेन्ट गरिरहेछौँ, मोबाइलको थ्रु हामी चाहिँ अब डिपोजिट एक्सेप्ट गरिरहेछौँ होइन। त्यो हिसाबले त्यति गाह्रो होला जस्तो लाग्दैन मलाई, किनभने वर्ल्डमै अहिले चाहिँ अब डिजिटलाइजेसनको कुराहरू आइरहेछ। तपाईँ अरू कन्ट्रीहरूमा जानुभयो भने क्यासभन्दा पनि तपाईँ डलर कार्ड बोकेर जानुपर्ने अवस्था छ होइन। अब हरेकले मोबाइलमा नै, मोबाइलको थ्रु नै पेमेन्ट गर्न पोसिबल छ। ब्याङ्कहरूमा पनि अब कार्डलेसको पनि कुराहरू आइरहेछ होइन, अब एटिएम पनि कार्ड नचाहिने सिचुएसन्सहरू आइरहेछ भने सबैतिरले सबै हिसाबले र हाम्रो त्यो जुन 16औँ योजनामा हामी क्यासलेसको कुराहरू गरिरहेछौँ त्यो हिसाबले पनि गभर्मेन्टले सोचिरहेछ हामी क्यासलेसतिर जानुपर्छ कि भन्ने कुरा 16औँ योजनामै छ भनेपछि त सम्भव हुन्छ जस्तो लाग्छ।
यो जुन जय शाह सरले, I mean कल्किजम रिसर्च सेन्टरले चाहिँ जुन कन्सेप्ट लिएको छ, जुन चाहिँ अब एकदमै नागरिकको हितमा छ भन्ने कुरा त छ, सँगसँगै यो सरकारले चाहिँ कतै ध्यान नदिएको पनि अवस्था छ, कल्किजम रिसर्च सेन्टरको कुरा नसुनेको अवस्था पनि छ। नेपाल त अहिले धेरै अगाडि छ भ्रष्टाचारमा चाहिँ, अरू कुराहरूमा पनि भ्रष्टाचारमा धेरै अगाडि छ होइन। अब यो कुरालाई चाहिँ सरकारले व्यवस्था गर्यो, हेरेन भनेपछि तपाईँहरू के भन्छन्, उहाँहरू चाहिँ हिँड्छन् कि अब नेपालै छोडेर अमेरिका बस्दै आउनु भएको छ, अमेरिका नै जान्छन् कि के नेपालमै बसेर अझै पनि हामी केही न केही गर्छौँ भनेर लाग्छन् कि भाग्छन्, के लाग्छ?
त्यसैले त अहिले हामी यहाँ छौँ नि होइन। हामी अहिले त्यही कुरामा चाहिँ के गरिरहेछौँ भने गभर्मेन्टलाई चाहिँ ल है यो चाहिँ सम्भव हुनसक्छ, यसको लागि चाहिँ पहल गर्नु पर्यो भनेर हामी त्यही अभियानमा त छौँ नि अहिले
अब गभर्मेन्टले मान्छ जस्तो छ त, नेपाल त एकदमै भ्रष्टाचारी नेताहरू छन् होइन, राज सत्तामा, त्यो कसलाई थाहा छैन र होइन। अब उहाँहरूले चाहिँ अब उहाँ जय शाह सरको जुन कन्सेप्ट छ त्यसलाई एक्सेप्ट गर्छ त?
होइन। हामीले त घचघचाउने हो, हामीले त अगाडि यस्तो हो है भनेर बाटो देखाइदिने हो होइन। अब यो सबैको लागि सबैको हितमा छ भनेपछि भोलि सबैले आफ्नो हितको बारेमा त सोचि नै हाल्नुहुन्छ। त्यसले हामीले घचघचाइरहेछौँ, हामी चाहिँ हाम्रो काम हो यो, कन्टिन्युसली हामी अगाडि बढ्छौँ होइन। अब यो घचघचाउँदै जाँदाखेरि चाहिँ अब कति अगाडिसम्म पुग्न सकिन्छ त्यो त भविष्यको कुराहरू हो।
जुन उहाँहरूले लेखेको एउटा पुस्तक छ होइन, नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति, त्यो कतिको चाहिँ सफल छ जस्तो लाग्छ, कतिको चाहिँ बिक्री हुने लक्ष्य पनि राखेको अवस्था छ, त्यसले चाहिँ बिक्री भयो भने यति जनता बचाउँछु भन्ने के के पोस्टहरू पनि देखिरहेको अवस्था हुन्छ होइन। यो चाहिँ खास कुरा चाहिँ के हो?
त्यो चाहिँ बुक बिक्री भन्दा पनि त्यहाँको मेन आइडिया के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई होइन।
त्यसको मेन आइडिया चाहिँ के हो भने नेपालबाट किन सुरु नगर्ने केही राम्रा कुराहरू भन्ने कुरा हो। त्यसैले यो चाहिँ अब विश्वमा नेपालबाट चाहिँ केही राम्रा कुराहरू सुरु गरेर त्यसलाई चाहिँ अन्त पनि अप्लाई गर्न सकिन्छ भन्ने कन्सेप्ट हो खास चाहिँ, होइन? त्यसैले।
हस् सर, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। सर, हजुर पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म आर्थिक क्षेत्रमा अध्ययन, अध्यापन, प्रकाशन, अनुसन्धान यस्तैमा इन्भल्भ छु।
नयाँ कन्सेप्ट भनौँ न होइन, यस्तो कन्सेप्ट चाहिँ नसुनेको अवस्था पनि छ। सतयुग सत्ययुग राम राज्य स्थापना गर्ने अभियानमा आउनु भएको छ अहिले भनौँ पत्रकार सम्मेलनमा होइन। यसमा चाहिँ तपाईँहरूले के चाहिँ एजेन्डाहरू उठाउनु भएको छ? खासमा दुई तिनवटा कुरा मात्रै हो कि अरू पनि केही छ?
होइन, यो पुरानै कुरा हुन् होइन। राम राज्य भनेको त हाम्रो बौद्धिक के अरे वैदिक फिलोसफीमा धेरै अगाडिदेखि आइरहेको कुरा हो र हाम्रा मौजुदा नियम कानुनभित्र रहेका प्रावधानहरूलाई अक्षरशः पालना गर्नुपर्छ। संविधानमा लेखेको कुरा अनि योजनामा राखेका कुराहरूलाई अक्षरशः पालना गर्ने भने यो अहिले हामीले चाहिँ पैरवी गर्दै गरेको विषयवस्तुलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन सकिन्छ, झल्काउन सकिन्छ। हाम्रो तर्फबाट गर्ने त्यही हो। हामी मान्छे एकाडेमिक मान्छे, हामी अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यसबाट यस्तो कुरा आयो भनेपछि ल यस्तो रहेछ है रियालिटी भनेर सम्बन्धित निकायमा जसले कानुन गर्छ त्यहाँसम्म पुर्याउने मात्रै हाम्रो दायित्व
यो जुन कुराहरू छ, जुन उठेको कुराहरू छन् होइन, यो चाहिँ सरकार सामु पुग्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई?
होइन। सुरुवात त गर्नु पऱ्यो, पुर्याउने हाम्रो अभियान हो। हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्ने भन्दा पनि हाम्रा मौजुदा नियम कानुन अवस्था प्रावधानहरू किन इम्प्लिमेन्ट हुँदैन, लागु किन हुँदैन? संविधानमै निःशुल्क शिक्षा भनेको छ, स्वास्थ्य भनेको छ होइन, अनि कानुनी सेवा पनि प्राप्त गर्नुपर्ने छ भनेको छ। भनेदेखि त्यो कुरा किन ग्रास रुट लेभलमा जो सेवाग्राही उसँग पुग्दैन? काहीँ न काहीँ ल्याकिङ भयो। ल्याकिङ हुने कारणहरू यो हुन्, यसलाई चाहिँ यसो यसो गरेर लान सकिन्छ है भनेर हामीले हाम्रा अध्ययनले देखाएका कुराहरू, हाम्रो रिसर्चले एक्सप्लोर गरेका कुराहरूलाई सम्बन्धित निकायसम्म नेतृत्वसम्म पुर्याइदिने हो। हामीले यो अहिले यो हामीले विकास गर्दै गरेको अथवा हाम्रो जय शाहले कन्सेप्ट ल्याउनु भएको कन्सेप्ट थ्रु चाहिँ ती कुराहरू हामी सम्बन्धित निकायसँग पुर्याउने अभियानमा हामी जोडिएका हौँ। प्राप्त हुन्छ भन्ने अपेक्षासहित हामी यसमा जोडिएका छौँ।
जय शाह सरले ल्याउनु भएको अभियान छ, त्यसमा तपाईँहरू लागि परिराख्नु भएको छ भन्दा पनि फरक पर्दैन। सँगसँगै उहाँको मात्रै अभियान नभएर तपाईँहरू अर्थशास्त्रीहरूको सम्पूर्णको अभियान हो भन्दा फरक पर्छ कि पर्दैन?
यो सबै नेपालीहरूको अभियान बनाउनुपर्छ, किनभने शिक्षा, स्वास्थ्य र कानुनी सेवा कसलाई चाहिँदैन? र त्यो अघि पनि सरहरूले भन्नुभयो, म्याडमहरूले भन्नुभयो, त्यो अत्यन्तै महँगो भयो। नेपालमा भ्रष्टाचार हुनु अनि सुशासन नआउनुमा पछाडिको एउटा महत्त्वपूर्ण कारण यो तिनवटा कुरा निःशुल्क नभएर हो भन्ने बुझाइलाई प्रमोट गर्नका लागि त्यो तिनवटा कुरालाई निःशुल्क गर्न सक्यो भने धेरै हदसम्म त्यो अघि मैले भनेको सुशासनको मुद्दा अलिकति दह्रो भएर आउँछ, अलिक सुशासन बढ्ला, भ्रष्टाचार कम हुँदै जाला। यसले समय लिएला आफ्नो ठाउँमा छ, तर सुरुवात त गर्नु पर्यो। त्यही सुरुवाती चरणमा हामी अभियानमा जोडिएका छौँ।
हस् सर, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।